राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त सुरेशराज आचार्यज्यू, डाक्टर जुद्धबहादुर गुरुङज्यू, काबा अध्यक्ष, प्राकृतिक स्रोत तथा वित्तीय आयोग, सूचना आयोगका आयुक्तज्यूहरू गगन विष्टज्यू, दुर्गा भण्डारीज्यू, डाक्टर महेन्द्र विष्ट अध्यक्ष सार्वजनिक सेवा प्रसारणज्यू, सञ्चार मन्त्रालयका सहसचिव कोशरी निरौलाज्यू। मैले कोशरी निरौलाजीलाई भन्दाखेरि उहाँले मलाई चिन्नु भएन, तर मैले उहाँलाई चिनेँ, किन उहाँ जुन बेला हामी एउटा दौरामा गएका थियौँ, म सम्बोधन सकेँ। सूचना तथा प्रसारण विभागका महानिर्देशक उदय राणा मगरज्यू र सम्पूर्ण सहभागी मित्रहरू, वास्तवमा यो ठाउँमा आइरहँदाखेरि मलाई नौलो ठाउँमा आएको अनुभूति नै हुँदैन र सूचनाको हक र सूचना आयोग भन्दाखेरि त्यो चाहिँ मेरो मनभित्रै बसेको ठाउँहरू हो। किन भन्दाखेरि पनि जुन बेला
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी सूचना आयोगको आयुक्त भएर आएका थियौँ, त्यो बेला यो सूचनाको हक के हो, राइट टु इन्फर्मेसन भन्ने कुरा त थाहा थियो, तर यो आयोग त्यसैको लागि बनेको हो कि होइन भन्ने कुरा पनि हामी अन्यलतामा थियौँ। त्यसैले मैले आज प्रस्तुतिकरण त एकदमै राम्रो छ। अहिलेको जुन नारा छ नि, ensuring access to environmental information in the digital age भन्ने कुरा त हाम्रो विज्ञजीले भनिहाल्नुभयो, जुद्धबहादुरजीले होइन। त्यो सम्बन्धमा चाहिँ उहाँको मैले नै पनि कति कुराहरू बुझ्न सकेँ होइन। त्यो जति बुझिन्छ नि त्यति मान्छेलाई पीडा हुँदो रहेछ। उहाँले जुन भन्नुभयो हामीसँग यस्ता यस्ता चाहिँ प्राकृतिक सम्पदाहरू छ, स्रोतहरू छ, तर हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसैले कहिलेकाहीँ भनिन्छ पनि नबुझ्नु नै ठिक हो कि भने जस्तो लाग्छ, होइन भने उहाँका प्रस्तुतिले मलाई झन् चित्त दुखाएको अवस्थाहरू पनि छन्। त्यसैले म उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँको प्रस्तुति एकदमै राम्रो थियो। र यहाँ आउँदाखेरि मलाई कहिलेकाहीँ आफ्ना कुराहरू राख्न मन लागिहाल्छ हेर्नुहोस्, किन भन्दाखेरि सूचना आयोग आज यहाँसम्म पुर्याउँदाखेरि हामीले कति दुःख गऱ्यौँ भन्ने कुरालाई हेर्दाखेरि मैले अहिलेसम्म कोशरीजीको नाम बिर्सिन सकिनँ। किन भन्दाखेरि जब सूचना आयोग गठन भयो, गठन भइसकेपछि हामीले कहाँबाट सुरु गर्ने भन्ने कुरा हामीलाई पनि आएको थियो। अनि आइसकेपछि हामीले अब सुरेशजीहरू आउनुहुन्थ्यो, ताराजीहरू आउनुहुन्थ्यो होइन, हाम्रो महेन्द्रजीहरू नै आउनुहुन्थ्यो, सबैले हामीलाई सपोर्ट गरेकै हो। हामीलाई सूचनाका अभियन्ताहरू र पत्रकार महासङ्घहरू उहाँले एकदमै सपोर्ट गरेको हो। धर्मेन्द्रजी हुनुहुन्थ्यो, गोविन्दजी हुनुहुन्थ्यो, अनि पोषण हुनुहुन्थ्यो होइन, यी सबैले एकदमै हामीलाई मद्दत गर्नुभयो। र अनि त्यसपछि हामीले एउटा कुरा पनि गऱ्यौँ, अब सूचनाको हक हामी आयुक्त भनिकन कोठामै बसिरह्यौँ भने जनताले सूचनाको हकको विषयमा थाहै छैन भने ऊ कसरी सूचना माग्न आउँछ त? अब के गर्ने भनिसकेपछि हामीले एउटा अभियान चलायौँ। पत्रकार महासङ्घ र राष्ट्रिय सूचना आयोग मिलिकन 75वटै जिल्लामा एउटा अन्तर्क्रिया गरौँ भनेर हामीले अभियान चलायौँ। अभियान चलाउँदाखेरि हामीलाई धेरै नमिठा मिठा चाहिँ तिता अनुभूतिहरू पनि भयो। इभन हामीलाई कर्मचारीहरूले नटेरिने बाहिर जाँदा एकजना सिनियरले त कतिसम्म भन्नुभयो, उहाँ बसिराख्नु भएको थियो, हामी उहाँको ठाउँमा पुग्यौँ, उहाँले उठेर नमस्कार पनि गर्नु भएन हामीलाई। कतिसम्म पनि भन्नुभयो भन्दाखेरि तपाईँहरू के फुर्ती लाउनुहुन्छ, यो व्यवहारिक सुधार ऐन जस्तै सकेर जान्छ पनि भन्नुभयो। अनि हामीले त्यही बेला पनि भनेका थियौँ, हामी यसलाई मर्न दिँदैनौँ, त्यसरी हामी यो दौडामा आएका छौँ। यसै सन्दर्भमा मैले कोशरीजीको नाम मैले सम्झिरहेको छु। किन भन्दाखेरि यही दौरामा जाँदाखेरि म जब इलाम पुगेको थिएँ, उहाँले बिर्सुनु भएको रहेछ, मैले अहिले सम्झाएँ, जाँदाखेरि सूचनाको हकको बुझाइ र सूचनाको हकप्रतिको निष्ठा चाहिँ मैले कोशरीजीमा चाहिँ देखेको थिएँ है। त्यसैले मैले अहिले पनि उहाँलाई सम्झिराखेको छु भनेपछि त्यो निष्ठा ममा पनि रहेछ। किन भन्दाखेरि मैले एकजनाको नाम त्यसै सम्झिने त होइन नि। त्यसैले यो सूचना आयोगलाई बनाउँदाखेरि धेरै मिहिनेत गरेका छौँ हामीले। र सूचना हक आइसकेपछि मलाई अस्ति पनि खुसी लाग्यो, मैले अघि माथि पनि भनेँ कि वास्तवमा एकजना मान्छे आउनुभयो, मैले सुरुमा उहाँलाई रिकग्नाइज गर्नै सकिनँ, तर अहिले मलाई पछुतो भइराखेको छ कि मैले अझै उहाँलाई जति आत्मीयता साथ मैले उहाँलाई ग्रहण गर्नु पर्थ्यो त्यो ग्रहण गर्न सकिनँ भन्ने कुरा मलाई पछुतो लागेको छ। एकजना संस्कृत पढेका मान्छे आउनुभएको थियो, उहाँलाई साँच्चीकै अन्याय भएको थियो। हामीले सूचना दिनुहोस् भन्यौँ, सूचना पाउनुभयो, सूचना पाएपछि उहाँका पदस्थापना भए। अनि त्यसपछि उहाँ अस्ति जब म महाधिवक्ता भइसकेपछि उहाँ मेरो कार्यकक्षमा आउनुभयो, बडो हर्षित हुनुहुन्थ्यो।
उहाँले के भन्नुभयो भन्दाखेरि, म त बाहिर थिएँ, मैले जब हजुर यो पदमा आएको सुनेपछि मैले कहिले गएर मैले हजुरलाई भेट्नु जस्तो भयो। आज यहाँले गरेको कारणले गर्दाखेरि उहाँले भन्नुभयो म यो ठाउँमा पदस्थापना भएँ, मेरो प्रमोसन भयो, म अहिले पढाउँदैछु भनेर आफ्ना वृत्ति विकासका कुराहरू गर्नुभयो। त्यस बेला मैले उहाँलाई त्यति राम्रोसँग सम्झिनँ। पछि घर आएपछि ओहो हो त नि, वास्तवमा त धेरैचोटि हाम्रो आयोगमा आइराख्नुहुन्थ्यो, त्यो उहाँ पो हुनुहुँदो रहेछ भन्ने कुरा मैले भनेँ। र मैले अघि हाम्रो अध्यक्षज्यूसँग पनि कुरा गरेँ, मैले जुन किसिमले अझै उहाँलाई भेट्नु पर्थ्यो त्यो भेट्न सकिनँ भन्ने मलाई पछुतो भयो भनेर। त्यसैले सूचना आयोग त कसरी बनाएको थियौँ भन्दाखेरि हामीले, त्यसैले मैले भन्छु नि यति माया लाग्छ यो सूचना आयोगको भन्दाखेरि भने हामीलाई अब कहिलेकाहीँ मलाई अरू हुन्छ नि फलानु फलानु सूचना आयुक्त हुनुभयो भनेपछि मैले के भने अब हामीबाटै हुनुभएको छ, अब के भन्ने भन्थेँ मैले, हेर्नुहोस्। तर अहिले सुरेशजी आउनु भएको छ, जो सुरुवातदेखि नै हामीसँग लाग्नु भएको थियो, हामीलाई मद्दत गर्नुभएको थियो, हामीलाई मार्गनिर्देशन गर्नुभएको थियो उहाँले। त्यति मात्र होइन, उहाँले सूचना माग्न पाउनेलाई चाहिँ के गर्नुभएको थियो, निवेदनहरू हालिदिएर सूचनाहरू मागिदिनु भएको थियो। त्यसले केही निर्णयहरू वास्तवमा जो अहिले सूचना आयोगको एउटा किताबमा राख्न मिल्ने निर्णयहरू छ नि, त्यस बेला हामीले गर्न सकेका थियौँ। यदि उहाँले मागिदिनुहुन्थेन, सूचना उहाँले भनिदिनुहुन्थेन अथवा उहाँले हामीलाई सिकाइदिनुहुन्थेन भने हामीले त्यो सूचना दिन सक्दैनथ्यौँ। त्यसैले अहिले सुरेशजी आउनु भएको छ, म उहाँलाई एकदमै उहाँसँग मेरो धेरै ठुलो आशा छ, अपेक्षा छ र उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि छ है। त्यसैले म उहाँलाई वास्तवमा यो किनभने सुरुवातदेखिको भएको हुनाले पनि मैले यो सूचना आयोगले अब चाहिँ साँच्चीकै सूचना दिन्छ भन्ने कुरामा विश्वास गर्दछु। र हामीले गर्दाखेरि वास्तवमा कतिसम्म पनि भएको थियो भन्दाखेरि यसलाई हामीले नेगेटिभ नलिउँ तर पोजिटिभ सोच्दाखेरि पनि सूचना आयोगको पत्र आएपछि अफिसहरूमा एउटा हङ्गामा पनि हुन थालेको थियो कि सूचना आयोगले सूचना मागेर चाहिँ पठाएको चिठीहरू आछ भनेपछि कर्मचारीहरू पनि तर्सिने वातावरण थियो। तर अहिले त्यो अवस्थाहरू छैन। किन सूचना दिनुपर्छ भन्ने कुराहरू आए, सूचनाहरू केही पाइराखेको अवस्थाहरू पनि छ। अहिले पनि हाम्रो बुझाइ कहीँ कहीँ फरक छ कि जस्तो मलाई लाग्छ। सूचना भनेको तत्कालै उपलब्ध हुने सूचना तत्कालै उपलब्ध गर्नुपर्छ। यदि तत्काल उपलब्ध नहुने सूचना रहेछ भने मात्र 7 दिनको समय दिएर कहिलेसम्म हुन्छ भनिकन 7 दिनको समय दिनुपर्छ भन्ने हो। तर हामी कहाँ के गरिन्छ, निवेदन आएपछि 7 दिनसम्म राखेर त्यसपछि चाहिँ के गर्छ, सूचना अदालतका के मतलब सार्वजनिक निकायका सूचनाहरू राखिदिने र 7 दिनभित्र दिने भन्ने त्यो हुँदै होइन। अझै कतिसम्म भन्छौँ भन्दाखेरि यदि जिउ ज्यान धनका सूचनाहरू हो भने त्यो त 24 घन्टा त भित्र त दिइ नै सक्नुपर्छ भन्ने कुराहरू गरिएको अवस्थाहरू छ। त्यसैले अलिकति हामीले पनि बुझाउन सकेनौँ कि भन्ने मलाई कहिलेकाहीँ अनुभूति हुन्छ कि हामीले पनि वास्तवमा यो सूचनाको हकलाई जसरी बुझ्नुपर्ने हो र जसरी बुझाउनु पर्ने हो त्यो बुझाउन हामी सकेनौँ कि भन्ने ठाउँमा म पुगेको छु। र म सुरेशजीसँग पनि भन्छु, वास्तवमा सूचना आयोग यहाँ बसेर होइन, ठाउँ ठाउँमै जानुपर्छ, गाउँ गाउँमै जानुपर्छ। सक्नुहुन्छ भने अहिले पनि पत्रकार, उहाँ पत्रकारै हो, अहिले पनि पत्रकार वकिलहरूको समूहमा गएर सूचनाको हकलाई बताउनै पर्छ, अहिले पनि बताउनु पर्छ। अब कस्तो हुँदो रहेछ भन्दाखेरि मैले केही आफ्ना बेलाका केही उदाहरणहरू मैले दिन चाहेँ। कहिलेकाहीँ गर्छु भन्दा पनि नसकिने पनि अवस्थाहरू आउँदो रहेछ। जस्तै अब के भयो भन्दाखेरि पोलिटिकल पार्टीका आय व्यय उनीहरूका क्रियाकलापको सम्बन्धमा एकजना मानिसले आएर सूचना मागिदिनु भयो हामीसँग। हामी बडो खुसी भयौँ। केही नभए अब पोलिटिकल पार्टी पनि एउटा सिस्टमभित्र त आउने रहेछ, अब सिस्टमभित्र आउँछ भनिकन हामीले के गर्यौँ, पोलिटिकल पार्टीले कतिले भने तिमीले कसरी पोलिटिकल पार्टी छुन्छौ भन्दाखेरि होइन, सार्वजनिक निकाय भनेपछि जनतासँगको सरोकारका निकायहरू हो भने त्यो सार्वजनिक निकाय हो। अहिले हामीले पठायौँ, तर पठाइसकेपछि के भइदियो, त्यो पत्रकार के अरे त्यो पोलिटिकल पार्टीले उहाँलाई नै समाइदिएछ। समाइदिइसकेपछि उहाँले के भनेर पठाइदिनु भयो, मैले यी सूचनाहरू पाइसकेँ भनेर निवेदन हालिदिइसकेपछि हामीले केही गर्नै सकेन। त्यसरी यस्ता ठाउँहरू पनि भए जुन कुरा हामीले एउटा त्यसले एउटा थिति बसालिदिन्थ्यो, पोलिटिकल पार्टीलाई जवाफदेही र उत्तरदायी बनाइदिन्छ कि भन्ने आश गरेका थियौँ, त्यो ठाउँमा त्यस्ता किसिमका म्यानिपुलेसनहरू पनि भए होइन। त्यसले गर्दाखेरि पनि के छ भन्दाखेरि त्यस्ता कुराहरूलाई हामीले अलिकति सचेत भएर हेर्नुपर्ने पनि हुन्छ, कसले सूचना मागेको छ र त्यो सूचना साँच्चीकै उसले पाएको हो कि होइन, पाएको हो भने त्यो सूचना एक प्रति हामीलाई पनि देऊ भनेर राखेर पनि गर्न मिल्छ कि होइन, ती कुराहरू पनि भएका छन्। र यसले गर्दाखेरि के छ भन्दाखेरि मैले धेरै लामो गइनँ, किन भन्दाखेरि यहाँ पनि धेरै बेरसम्म बस्नु भएको छ। सूचनाको हक वास्तवमा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भनेका छौँ। हामीले जहिले पनि त्यही चाह्यौँ। अस्ति पनि मैले जब महान्यायाधिवक्ताको शपथ ग्रहण गरिरहेको थिएँ, त्यो बेला गोरखापत्रको कालिकाजी आउनुभएको थियो, उहाँले सम्झना रहेछ। त्यो बेला हाम्रो बडो शपथ ग्रहणकै विषयमा पनि बडो चाहिँ लडाइँ लड्नु परेको थियो। किन भन्दाखेरि सूचनाको हक दिन्छु भनेर हामी त्यो ठाउँमा गएका छौँ। अब गोपनीयताको हक, गोपनीयता गोपनीय राख्छु भनेर कसरी शपथ खाने? त्यसैले हामी यो गर्दैनौँ भनेर भनेपछि सूचनाको हक दिने ठाउँमा पुग्दाखेरिको हाम्रो शपथ पनि हामीले गोप्य राख्छौँ भन्ने कुरा नराखिकन सूचनाहरू हामी खुला गर्छौँ र सूचनाहरूमा जनताको पहुँच पुर्याउँछौँ भन्ने किसिमले हामीले शपथहरू गरेका अवस्थाहरू थियो। त्यसैले धेरै लडाइँ लडेका छौँ होइन। आज यो ठाउँमा हामी त एउटा कोठाबाट सुरु गरे, अघि पनि भयो, एउटा कोठा दुईवटा टेबल र तिनवटा कुर्सी थियो र एउटा सानो के राखिदिएको थियो मान्छे आउँदालाई। दुईवटा कुर्सीमा एउटा टेबल र दुईवटा कुर्सीमा श्रीजी र म बस्थेँ, एउटा विनय सरलाई छोडेको थिएँ। विनयजी अब हामी त मलाई त टाइप गर्दिनँ थिएँ, ल्यापटप स्यापटप त्यति चलाउने थिएँ, उहाँले चलाउने भएर निवेदन उहाँले लेख्नुहुन्थ्यो। अनि एकजना कर्मचारी दिनुभएको थियो, त्यही सूचना तथा सञ्चार मन्त्रालयकै कर्मचारीले पत्रहरू पठाइदिन्थ्यो। त्यसरी सुरु गरे। त्यति मात्र होइन, त्यसपछि अदालतहरूका बुझाइ पनि फरक थिए। जस्तै मै नियुक्त भइसकेपछि वास्तव त्योभन्दा अगाडि अझै एउटा कुरा भन्न मन लाग्यो, सूचना आयोग गठन गरिदिने किन भर्खर 63-64 सालको आन्दोलन भएको थियो, सूचनाको हक आयो, जन नेताहरू उहाँहरूलाई त के थियो भन्दाखेरि हामीले केही गरेका छौँ भनेर देखाउनु पर्ने पनि थियो। त्यसैले आयोगको नाम त सूचना घोषणा गरिदिनु भयो उहाँहरूले, तर के भयो, सूचना आयोग कहिले बन्ने भन्ने नै भएन। एकचोटि मलाई एउटा पत्रकार एकचोटि एउटा टिभीमा इन्टरभ्यूको लागि बोलाइयो, बाटोमा आफैले गाडी हाँक्थेँ, त्यो बेला गाडी हाँक्दै गइरहेको थिएँ, पक्कै सोच्ने त सूचना आयोग कहाँ छ के छ भनेर सोच्ला भनेर मनमा लाग्यो। अनि पछि मैले के भनेँ भने मलाई त के पनि थाहा छैन, म त्यही भनिदिन्छु भनेर हिँडेको थिएँ। तर बाटोमा जाँदा मैले आफैलाई करेक्सन गरेँ। मैले के भनेँ भने ए बाबा, जनताको सूचनाको हकलाई म सुनिश्चित गर्छु भनेर त्यो ठाउँमा म जाँदैछु, यदि मैले सूचना आयोग कहाँ छ, कहिले गठन हुन्छ, यी कुराको पनि हेक्का मैले राखिनँ भने मैले कसरी जनतालाई सूचनाको हक सुनिश्चित गर्छु? त्यसैले म यो भन्दिनँ भनेर गएँ र आएपछि मैले विनय सरलाई भनेँ, सर हामीलाई नियुक्ति गरिदेऊ भन्ने होइन, तर सूचना आयोगको के हुँदैछ कसो हुँदैछ त्यो इन्फर्मेसन त हामीले राख्नु पर्यो नि त, किन भोलि हामीलाई त यो मान्छेले प्रश्न गर्छन्, हामीले जवाफ दिनुपर्छ, हामीले गैर जिम्मेवार भएर मलाई थाहा छैन भन्न सक्ने ठाउँमा हामी छैनौँ भनिसकेपछि उहाँले हतार हतार सूचना आयोगको गठन गर्नुभयो। त्यसैले मैले के भन्न खोजेँ भन्दाखेरि हामी त्यो ठाउँमा किन पुगिराखेका छौँ त, त्यो ठाउँमा के का लागि पुगेका छौँ, त्यो हेक्का हामीले राख्नुपर्छ भन्ने मेरो एउटा मान्यता पनि हो। त्यसपछि सूचना आयोग त बनाइयो भने त्यसपछि हाम्रो लडाइँ धेरै लडाइँ लड्यौँ हामीले। कतिसम्म भयो भन्दाखेरि अब प्रतिवेदनका सूचनाहरू मागिए, जुन वास्तवमा हाम्रो सरकारले सोच्दै सोच्दैन थियो कि दिनुपर्छ भनेर। अर्थ मन्त्रालयसँग नै पनि एउटा सूचना माग्यो चाहिँ माग्नुभयो, हाम्रो ताराजीले माग्नु भएको थियो, त्यो चाहिँ त्यो नक्कली भ्याट बिल प्रकरणको एउटा प्रतिवेदन तयार भएको थियो, त्यो प्रतिवेदनको चाहिँ नक्कल चाहियो भनेर उहाँले माग्नुभयो। र माग्दाखेरि पहिले नै अनि अर्थ मन्त्रालयले के भन्यो, यो दिन मिल्दैन भनेर दिइहालेछ। त्यसपछि हामी कहाँ आउनुभयो, त्यसपछि हामीले कृष्णहरि बास्कोटाज्यू जो पछि प्रमुख आयुक्त हुनुभयो उहाँलाई हामीले पत्र लेख्यौँ, तपाईँलाई दफा 32 बमोजिम किन कारवाही नगर्ने भनिसकेपछि उहाँले तुरुन्त त्यो प्रतिवेदन लिएर आउनुभयो। के भन्नुभयो भने अब यो नदिनु भनेको छ, म के गरौँ भनेपछि होइन, तपाईँले दिनु भएन भने किन दफा 32 बमोजिम भनेको त तपाईँलाई लाग्ने कानुन हो, हामी कारवाही गर्छौँ भनेपछि उहाँले त्यो दिनुभयो। दिइसकेपछि अनि रमाइलो के भयो भन्दाखेरि त्यो इस्यु त लेखा समितिमा पनि गएको पार्लियामेन्टभित्र, अनि त्यसपछि उहाँलाई बोलाइएछ, ए सूचना आयोग त्यत्रो ठुलो भयो, हामीले माग्दाखेरि तिमीले नदिने, सूचना आयोगले चाहिँ दे भन्ने बित्तिकै दिने तिमी भनिकन भनेछ। अनि उहाँले के भन्यो, मैले दिएँ भने होइन, सूचना आयोगले दिए भनेर दिएको हो, त्यसैले सूचना आयोगको मान्छेहरूलाई पनि बोलाउँ त्यो कार्य लेखा समितिको मिटिङमा भन्यो। अनि हामी गयौँ, गइसकेपछि विनय सरले पहिले नै के भन्नुभयो भन्दाखेरि, सविताजी म अलिकति भन्छु त्यसपछि तपाईँले भन्नुहोस् है भन्नुभएको थियो। ठ्याक्कै त्यो बेला के हो भने अब आफू तयारी त भएर बस्नु पऱ्यो, एकछिन बाथरुम गएर आइहाल्छु भनेर तयारी गरेर बस्दाखेरि त विनय सरको भनाइ सकिसकेको रहेछ। सबैले गाली गर्न थाल्नुभयो हामीलाई, ए सूचना आयोग त्यत्रो ठुलो भयो त, हामीले माग्दाखेरि नदिने सूचना सूचना आयोगले मागेर दिने हो। अनि त्यसपछि मैले हात उठाएँ, मैले भने म सूचनाको हकको सम्बन्धमा यहाँहरूलाई केही भन्न चाहन्छु भनेपछि मैले भनेँ सूचनाको हक यो लिनुपर्ने ऐनको दफा 3 यो सूचना देऊ भन्छ, यो सूचनामा नदेऊ भन्छ, त्यसपछि सूचनाका पहुँचहरू के केमा छन्, कसरी सूचना लिने भन्ने कुराहरू मैले भनेँ एकछिन। अनि भनिसकेँ मैले के भने, यदि तपाईँहरूले यसरी हामीलाई चाहिँ यसरी चाहिँ बोलाएर चाहिँ सोध्ने हो भने हाम्रो स्ट्राटेजी नै हामीले चेन्ज गर्नुपर्छ, हाम्रो आयोगले पनि आफ्नो स्ट्राटेजी एउटा बनाउनुपर्छ भन्ने कुराहरू गरिसकेपछि त्यसपछि बोल्ने सबैले के भन्न थाल्नुभयो, होइन हामीले लिन नसकेको सूचना आयोगले हामीलाई दिलाइदियो, त्यसैले हामी धन्यवाद दिन्छौँ भन्ने बोल्न थाल्नुभयो। त्यसैले मैले यो कुरा यहाँ किन राखेको भन्दाखेरि कहिलेकाहीँ हामीले बुझाउन नजान्दा पनि सूचनाको हकका अवस्थाहरू अलिकति क्रिटिकल भएका हुन् कि भन्ने मलाई अनुभूति भएको छ त्यस बेला। त्यसैले जुन कुरा नबुझ्दाखेरिको उहाँहरूका भनाइ र सूचनाको हक बुझिसकेपछिका उहाँहरूका भनाइहरू फरक परेका अवस्थाहरू छ। त्यसैले सूचना आयोगमा हुँदाखेरि म एकदमै विश्वस्त छु कि सुरेशजी पक्कै पनि डगमगाउनुहुन्न, उहाँले चाहिँ अडिग हुनुहुन्छ भन्ने कुरा, किनभने हामीलाई सिकाएकै उहाँहरूले हो। वास्तवमा मलाई चाहिँ सिकाएकै हो, किनभने म एकदमै कोरा थिएँ। इभन मेरो मामा प्रधान न्यायाधीश भएर रिटायर भएको मान्छेले मलाई के भन्नुभयो, एक दिन त के हो, कुन चाहिँ मिडिया आयोगमा तेरो चाहिँ नाम आएको हो भनेर सोध्नु भएको थियो। यो कुरा उहाँमा मात्र सीमित रहेन। त्यसपछि हामीले के गर्यौँ, हामी जहाँ गए पनि सूचनाको हकलाई बताउँदै बुझाउँदै जान्थ्यौँ। मैले प्रधान न्यायाधीश कहाँ गएर त्यो बेला मलाई अहिले पनि याद छ, रामप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। किन मैले भने अनि मलाई सूचनाको हकप्रतिको मेरो आस्था, मेरो निष्ठा एकदमै छ। मलाई एक एक शब्दहरू सुरु दिनदेखिका आजसम्मका हरेक क्षणहरू मलाई याद छन्। अनि त्यसपछि म रामप्रसाद श्रेष्ठ कहाँ गएँ, किन त्यहाँ एउटा के अरे जुडिसियल उसको यो न्याय, हाम्रो यो न्याय परिषदको पनि उजुरी परेको थियो सचिवको विरुद्धमा। अनि उहाँसँग कुरा गर्दाखेरि सूचनाको हक यो हो भनेर भनेपछि उहाँले के भन्यो, अनि सर्वोच्चभन्दा ठुलो हो भनेर भन्नुभयो। मैले भने हेर्नुहोस्, हरेकका जुरिडिक्सन हुन्छ, जिल्ला अदालतको क्षेत्राधिकार सर्वोच्चले लिन सक्छ? सक्दैन। त्यसै गरिकन सूचनाको हकको पनि क्षेत्राधिकार छ। यसले हरेक सार्वजनिक निकाय, त्यो सर्वोच्च अदालत होस् अथवा मन्त्री परिषद होस् अथवा जहाँ जुनसँग पनि यसले सूचना माग दिएन भने माग दिन पाउने अधिकार छ भनिकन मैले बताउनु परेको अवस्थाहरू थियो। त्यसैले यो एउटा ठुलो लडाइँ हो। यो अझै पनि वास्तवमा जति हामीले सोचेका थियौँ, जति हामीले गर्न खोजेका थियौँ, त्यो भइराखेको अवस्थाहरू देखिराखेको छैन। किन हामीले पनि किन सूचना आयोगको कुरा गर्ने बित्तिकै मानिसले मलाई पनि सोध्छ, मैले पनि सोध्छु, किनभने यो मेरो विषय पनि थियो, होइन। त्यसले गर्दाखेरि पनि आज यो सभामा अब अझै एउटा कुरा भनौँ, अझै मन्त्रीज्यू अहिले एकचोटि एउटा चाहिँ अझै एउटा प्रतिवेदनको कुरा गर्दाखेरि त्यो प्रतिवेदन चाहिँ हामीले दिनुहोस् भनिसकेपछि पनि उहाँहरूले दिनु भएन। नदिइसकेपछि होइन तपाईँलाई अब फोनबाट भन्यौँ, किनभने पहिले एकचोटि सचिवहरूलाई किन पत्र लेख्ने भनिकन होइन तपाईँले यो सूचना दिनु भएन भने हामी तपाईँलाई दफा 32 बमोजिम कारवाही गर्छु भनेर पत्र पठाउँछु भन्यो। उहाँले के भन्यो, किन मलाई पठाउने, मन्त्री परिषदले निर्णय गरेर यो सूचना नदिनु भनेको छ भने त्यस्तो सूचना मैले कसरी दिने भन्नुभयो उहाँले। मैले भने हामीले मन्त्री परिषद चिन्दैनौँ, मन्त्री चिन्दैनौँ, हामीले चिन्ने भनेको कार्यालय प्रमुख हो र त्यस कार्यालयको प्रमुख तपाईँ हो, तपाईँलाई हामी चिठी लेख्छौँ भनिसकेपछि कतिसम्म भएको छ भन्दाखेरि त्यो निर्णय फेरि मन्त्री परिषदमा पठाएर त्यो निर्णय चाहिँ बदर गरिकन हेर्न दिने भनेर अर्को निर्णय गरेर आएको अवस्था पनि थियो। र त्यसमा के भयो भने तर त्यो सूचना चाहिँ हामीले सर्वोच्च के अरे सिंहदरबारभित्रै गएर हेर्नुपर्ने भन्ने कुराहरू आयो। अनि हामीले त्यो निर्णयमा पनि लेखेका छौँ, त्यो हाम्रो लागि मान्य थिएन। तर हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो चाहिँ तुषको लागि, हाम्रो चाहिँ सन्तुष्टिको लागि हामीले त्यो आयोगमा ल्याएन भनेर हामीले त्यसतर्फ अल्झिने हो कि जनताको सूचनाको सुनिश्चितताको लागि बल गर्ने हो भनेपछि हामीले के भन्यौँ, त्यसलाई त्यो हाम्रो लागि मान्य थिएन। तर हाम्रो समय कार्यकाल धेरै छोटो अवधि पुगिसकेको थियो। यदि हामीले त्यो गरेनौँ भने जनताको सूचनाप्रतिको सुनिश्चित गर्ने कार्य अवरुद्ध हुन्थ्यो। त्यसैले हाम्रो इगो, हाम्रो प्रेस्टिज, हाम्रो इज्जतलाई पनि हामीले थाँती राखिकन हामीले सिंहदरबारमा गएर त्यो हेऱ्यौँ भनेर हामीले फैसलामै लेखेका छौँ। त्यसैले म यहाँसँग मेरो एउटै मात्र अनुरोध हो कि यहाँहरूले वास्तवमा यो सूचनाको हकलाई यो कोठामा मात्र होइन, जहाँ भेटिन्छ, जो भेटिन्छ त्योसँग यसको छलफल चलाउनै पर्छ। चलाएन भने सूचनाको हक बिस्तारै बिस्तारै सकिएर जान्छ। तर अब मेरो विचारमा सुरेशले त्यो गर्नुहुन्छ भने र अरू आयुक्तज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो काम गर्नुहुन्छ। र अब मैले धेरै लामो भनिसकेँ, मलाई त दिनुभयो भने म दिनभरि बसेर बोल्न सक्छु। किन भन्दाखेरि होइन, यो ठाउँ भनेको मैले अघि नै भनेँ, त्यो भर्याङ चढ्दाखेरि पनि मलाई नौलो लाग्दै लाग्दैन। ऊ अहिले पनि कागती पानी खाएको छु। त्यो सूचना आयोगमा हुँदाखेरि हामीले कागती पानी खाएरै काम गरेको हो। हेर्नुहोस् है, जाँदा जाँदै उसलाई चाहिँ एउटा कागती पानी किन मैले वास्तवमा भन्दै मैले वकालत पनि छाडेको थिइनँ, त्यो ठिक थियो बेठिक थियो आफ्नो ठाउँमा होला होइन। मैले तर म आफ्नो कुरामा एकदमै थिएँ। मैले के भनेँ भने आयोग यदि मैले वकालत छोडेँ भने म बरु आयोग छाड्छु, किन मेरो वकालत भनेको मेरो चाहिँ पेसा हो, मेरो प्यासन हो, मेरो उद्देश्य हो होइन। त्यसैले मैले बरु म आयोग छोड्छु तर म वकालत छोड्दिनँ भनेपछि अब त्यस बेलाका मलाई नियुक्ति गर्ने कृष्णबहादुर महरा र उसले चाहिँ के भन्नु भने त नछोड, हेरौँ अहिले भर्खर नयाँ छ, पहिले इस्टाब्लिस त होस् न, पछि जे गर्ने गरौँला भनेर बसेको ठाउँ हो होइन। त्यसले गर्दाखेरि मेरो माया छ, प्रेम छ, सबै चिज छ, मलाई दिया पनि यसैले पनि धेरै चिज दिएको छ होइन। त्यसले यति भन्दै म सूचना आयोगको यो कार्यक्रम अझै सफलताका साथ जाओस्। हामीले त्यस बेला पनि भनेका थियौँ सूचनाको हकलाई एकजना दुईजनाले गरेर होइन, एउटा यसलाई क्रान्तिकै रूपमा लिएर आउनुपर्छ। त्यो क्रान्तिमा म पनि सहभागी हुन पाऊँ, यति भन्दै बिदा हुन्छु। धन्यवाद।